मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि दलहरू परामर्शमा व्यस्त। नयाँ मुख्यमन्त्रीका लागि नेपाली कंग्रेस र लोसपाको दावी। राष्ट्रिय सभाका 18 सांसदका लागि हुने निर्वाचनको तयारी तीव्र, तालमेल नभए माओवादी केन्द्रलाई घाटा हुने सम्भावना। महाधिवेशन प्रतिनिधि छनौटलाई लिएर एमाले भित्र असन्तुष्टि, केही जिल्लाको विवादबारे नेतृत्वको ध्यानाकर्षण। रुसका राष्ट्रपति पुटिन भारतको 2 दिने औपचारिक भ्रमणमा आउँदै। र पोखरालाई हराउँदै काठमाडौँ गोर्खाज एनपीएलको प्लेअफमा प्रवेश, सुदूरपश्चिम र चितवन राइनोजबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको प्लेअफमा पुग्ने दुई टोलीको टुङ्गो लागेको छ। आज भएको खेलमा पोखरा एभेन्जर्सलाई 13 रनले पराजित गर्दै काठमाडौँ गोर्खा आज प्लेअफमा पुग्ने दोस्रो टोली बन्न सफल भएको हो। यसअघि सुदूरपश्चिम रोयल्सले अपराजित रहँदै प्लेअफमा स्थान पक्का गरिसकेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गोर्खाजले दिएको 166 रनको लक्ष्य पछाएको पोखराले निर्धारित ओभरमा अल आउट हुँदै 152 रन मात्र बनाउन सक्यो। पोखराका लागि ऋषि धवनले 31 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै 54 रनको अर्धशतक प्रहार गरे पनि त्यो पर्याप्त भएन। काठमाडौँका साहब आलमले 4 ओभरमा 25 रन खर्चेर 6 विकेट लिए। त्यसअघि ओपनर बेन चार्ल्सवर्थ र भीम सार्कीको शतकको मद्दतमा काठमाडौँले निर्धारित ओभरमा 8 विकेट गुमाएर 165 रन बनाएको थियो। चार्ल्सवर्थले 64 रन र भीमले 55 रन जोडे। पोखराका लागि धनञ्जय लक्षणले 4 ओभरमा 1 मिनट राख्दै 16 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। लिग चरणमा 7वटा खेल खेलिसकेको काठमाडौँले 5 जित र 2 हारबाट 10 अङ्क जोडेर दोस्रो स्थानमा छ। लिगको बाँकी खेलको नतिजापछि काठमाडौँ शीर्ष 2मा रहने नरहने पक्का हुनेछ। उता 6 खेलमा चौथो हार बेहोरेको पोखराको 4 अङ्क मात्र छ र प्लेअफ सम्भावना कठिन बनेको छ।
यसैबीच आजको दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले चितवन राइनोजलाई 170 रनको लक्ष्य दिएको छ। त्रिवी मैदानमा चितवनले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 169 रन बनाएको थियो। उसका लागि क्रिस लिनले 75 रनको योगदान गरेका थिए। आरिफ शेख र कप्तान दिपेन्द्र सिंह ऐरी सम्मान 24-24 रनमा not out रहँदा विनोद भण्डारीले 21 रन बनाएका थिए। चितवनका सैफ अली जयबले 2 तथा रञ्जित कुमार र जर्ज स्क्रिमसले 1-1 विकेट हात पारेका थिए। यसैबीच अहिले चितवनले जवाफी ब्याटिङ गरिरहेको छ र ताजा स्थितिमा उसले 5.1 ओभरमा 2 विकेट गुमाएर 26 रन मात्र बनाएको छ। अर्जुन साउद 16 रनमा आउट भएका छन् भने डेभिड मलन 6 रनमा आउट भएका थिए र क्रिजमा अहिले सैफ जैब र रवि बोपारा खेलिरहेका छन्।
मध्य प्रदेशको नयाँ मुख्यमन्त्री चयनका लागि दलहरू आन्तरिक छलफलमा जुटेका छन्। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै एमाले बाहेकका 7 दलका नेताहरू छलफलमा जुटेका हुन्। नयाँ मुख्यमन्त्रीका लागि नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले दावी गरेका छन्। ती दुई दलले मुख्यमन्त्रीमा दावी नछाडेपछि आज बसेको 7 दलको बैठक बिना निष्कर्ष टुङ्गिएको हाम्रा सहकर्मीले जनाएका छन्। नेपाली काङ्ग्रेस र लोसपाले मुख्यमन्त्रीको दावी नछाडेपछि सहमति हुन नसकेको जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले जानकारी दिनुभयो। काङ्ग्रेसले मध्य प्रदेशमा सबै दलको नेतृत्वमा सरकार बनिसकेकाले आफूहरूको पालो आएको बताएको छ। लोसपाले भने जितेन्द्र सोनलको नेतृत्व तत्कालीन सरकार धेरै दिन नचलेको र अपमानपूर्ण ढङ्गमा हटाइएकाले फेरि अवसर पाउनुपर्ने अडान राखेको छ। त्यसपछि दुई दललाई सहमतिमा आउन आपसी छलफलका लागि समय दिइएको नेताहरूले बताएका छन्। प्रदेश प्रमुख कर्णको आह्वानमा भोलि साँझ 5 बजेभित्रमा मुख्यमन्त्रीका लागि दावी पेश गर्नुपर्नेछ। सरोज कुमार यादवले मुख्यमन्त्रीबाट दिएको राजीनामा स्वीकृत गर्दै प्रमुख कर्णले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभाको निर्वाचनको तयारी अहिले भइरहेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको औपचारिक कार्यतालिका सार्वजनिक समेत गरिसकेको छ। जसअनुसार मनोनयन दर्ताका लागि करिब 4.5 हप्ता बाँकी छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुने भएसँगै माघ 11का लागि निर्धारित राष्ट्रिय सभाको निर्वाचनको तयारी पनि सँगसँगै अगाडि बढाइएको हो। प्रस्तुत छ राष्ट्रिय सभा निर्वाचनको तयारी र त्यसका विधिबारेको एक सामग्री।
जेनजी विद्रोहको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनावको तयारीलाई तीव्रता दिएको छ। प्रतिनिधि सभा निर्वाचन फागुन 21 र राष्ट्रिय सभा निर्वाचन माघ 11 गतेका लागि तय भएका छन्। प्रतिनिधि सभाको निर्वाचन अगाडि हुने राष्ट्रिय सभाको चुनावको तयारी पनि सँगसँगै अघि बढेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा आगामी फागुन 20 सम्म पदावधि रहेका 19 जना सांसद मध्ये 18 पदका लागि निर्वाचन हुन लागेको हो। जसमध्ये एमालेका 8 जना र माओवादी केन्द्रका 7 जना तथा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका एक एक सदस्यको समयावधि सकिँदैछ। प्रत्येक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल पूरा हुने भएकाले रिक्त पदमा निर्वाचन हुन लागेको हो। त्यसबारे जानकारी दिँदै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने,
नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ अथवा नेपाली काङ्ग्रेस प्रतिनिधित्व गर्ने हुने चाहिँ कोही पनि हुनुहुन्न। एकचोटि नेकपा एमाले केही सदस्यहरू हुनुहुन्छ। त्यसै गरेर दल कम्युनिस्ट पार्टी माओवादी यद्यपि अहिले विभिन्न दलहरू मिलेर अर्कै पार्टी बनेको छ, तथापि निर्वाचन आयोगबाट नयाँ पार्टीमा उहाँहरू आबद्ध भएको जानकारी चाहिँ सचिवालयले प्राप्त गरिसकेको चाहिँ छैन। तर पनि अब अहिले चाहिँ उहाँहरू नेकपा माओवादीकै प्रतिनिधित्वको रूपमा त्यहाँ रहनु भएको छ। उहाँहरू पनि केही सङ्ख्यामा हुनुहुन्छ, अन्य केही दलहरूका हुनुहुन्छ। अहिले उहाँहरूको कार्यकाल सकिएर कार्यकाल सकिने भएको सदस्यहरूको संख्या चाहिँ 19 नै हो। रिक्त भएको सदस्यको स्थान हरेक दुई दुई वर्षमा एक एक तिहाई सदस्यहरूको चाहिँ निर्वाचनद्वारा पदपूर्ति गरिन्छ। पदपूर्ति भन्नाले उहाँहरू निर्वाचित हुनुहुन्छ चाहिँ हरेक दुई दुई वर्षमा एक तिहाई सदस्यहरू चाहिँ निर्वाचित भएर आउनुहुन्छ।
एमालेका इन्दिरा देवी गौतम, गोपाल भट्टराई, तुलसा कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा विशी रहेका छन्। त्यस्तै माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, गोपीबहादुर अछामी, गंगा कुमारी बेलबासे, जगप्रसाद शर्मा, तारामान सुवार, मायाप्रसाद शर्मा र राधेश्याम पासवानको पदावधि सकिँदैछ। त्यस्तै एकीकृत समाजवादीका बेदुराम भूषाल, जनता समाजवादी पार्टी नेपालका मृगेन्द्र कुमार सिंह यादव र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंहको कार्यकाल फागुनमा सकिन लागेको संसद सचिवालयले जनाएको छ। राष्ट्रपतिबाट मनोनित वामदेव गौतमको समेत कार्यकाल सकिँदैछ। उनको म्याद सकिएपछि राष्ट्रपतिबाट मनोनयन हुनेछ। निर्वाचनको विधिबारे जानकारी दिँदै प्रवक्ता गिरीले भने,
क्षेत्रगत प्रतिनिधित्व हुन्छ, अर्को जातिको समावेशिताको विभिन्न कुराहरू आधारहरू छन्। जुन जुन आधार जुन जुन क्षेत्रबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँहरू जानुभयो त्यही त्यही क्षेत्र र त्यही त्यही आधारबाट दलित प्रतिनिधित्व, अन्य पिछडिएको क्षेत्र लगायतका विभिन्न आधारहरू हुन्छन्। सोही आधारमा निर्वाचन गरेको हुन्छ। जुन जुन आधारहरूबाट, जुन जुन वर्गबाट, जुन जुन क्षेत्रबाट उहाँहरू निर्वाचित भएर आउनु भएको थियो र उहाँहरूको कार्यकाल सकिएर जब उहाँहरूको कार्यकाल सकिएर जानुहुन्छ, सोही सोही निर्वाचन क्षेत्र सोही सोही आधारबाट नै उहाँहरूको निर्वाचित भएर नयाँ आउनुहुन्छ।
राष्ट्रिय सभा निर्वाचनका लागि कार्यतालिका सार्वजनिक भइसकेको छ। जसअनुसार पुस 19 गते बिहान 10 देखि 11 बजेसम्म मतदाता नामावली प्रकाशित हुनेछ। त्यसपछि नामावलीमाथि दावी विरोध तथा उजुरी छानबिन गरेर पुस 22 गते दिउँसो 3 देखि 4 बजेसम्म अन्तिम मतदाता नामावली सार्वजनिक गरिनेछ। पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ता हुनेछ। त्यस्तै पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी दिन सकिनेछ भने पुस 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ। पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह वितरण गरिनेछ। यस्तै माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान सम्पन्न हुने गरी निर्वाचन कार्यक्रम तय भएको छ। निर्वाचनमा सहभागी हुनका लागि 13 दलले दर्ता गराएका छन्। निर्वाचनको तयारीबारे आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने,
13वटा दलले दल दर्ता गराएको अवस्था छ। पुस 19 गतेबाट सुरु हुने गरी कार्यतालिका रहेको छ। पुस 19 गते मतदाता नामावली प्रकाशन गर्छ निर्वाचन आयोगले। त्यसमा चाहिँ मतदाता भनेको प्रदेश सभा सदस्यज्यूहरू र स्थानीय तहको पालिकाको नगर प्रमुख, उपप्रमुख तथा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यसको मतदाता हुनुहुन्छ। उहाँहरूको नामावली प्रकाशन गर्छ निर्वाचन आयोगले पुसको 19 गते। त्यसमा समावेश हुन छुट भएका अथवा चाहिँ कसैको दावी विरोध भएमा त्यसमा दावी विरोध गर्न सक्ने टाइम 19 र 20 गते राखिएको छ। सोही अनुसार कसैले चाहिँ निवेदनमा उजुरीमाथि छानबिन र कारवाही गर्ने काम निर्वाचन आयोगले 21 र 22 गते गर्छ। अन्तिम मतदाता नामावली 22 गते प्रकाशन हुन्छ भने उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम पुस महिनाको 23 गते राखिएको छ। 23 गते नै मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। 24 गते कसैले उजुरी विरोधमा उजुरी दिन चाहने व्यक्तिले उजुरी दिन सक्नुहुनेछ र 25 र 26 गते उजुरी र मनोनयन पत्रमाथि छानबिन गरिसकेपछि 26 गते अन्तिम नामावली उम्मेद्वारको प्रकाशन गरिनेछ। त्यसपछि यो निर्वाचन कार्यक्रम क्रमशः अगाडि बढ्दै जाँदा उम्मेद्वारको नाम फिर्ता लिने कुरा 9-27 गते छ भने कसै उम्मेद्वारको अन्तिम नामावली 27 गते नै प्रकाशन गरिनेछ। 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि बाँकी प्रचार प्रसारको अवधि रहनेछ भने माघको 11 गते मतदान सम्पन्न हुनेछ।
कोशी प्रदेशबाट 3, मध्य प्रदेशबाट 4, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 2-2 तथा लुम्बिनी प्रदेशबाट 3 जना सदस्य निर्वाचित हुनेछन्। उमेर हदका कारण जेनजी पुस्ताको प्रतिनिधित्व भने राष्ट्रिय सभामा हुने देखिँदैन। राष्ट्रिय सभाका सदस्य हुनका लागि 35 वर्ष पूरा भएको हुनुपर्ने संवैधानिक प्रावधान छ। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय सरकारका प्रमुख तथा उपप्रमुखले मतदान गर्ने व्यवस्था छ। विद्यमान व्यवस्था अनुसार 2700 मतदाताले राष्ट्रिय सभाका लागि मतदान गर्नेछन्। प्रदेश सभा सांसदको मतभार 53 र स्थानीय सरकारका प्रमुख उपप्रमुखको मतभार 19 रहनेछ। चुनावी तालमेल नभएमा माओवादी केन्द्रलाई घाटा हुने देखिन्छ, किनभने कर्णाली प्रदेश बाहेक अन्य प्रदेशमा उसको मतभार कम छ। अहिलेको परिस्थितिमा कोशी, बागमती र गण्डकीमा एमालेको मतभार बढी छ। त्यस्तै मधेस, लुम्बिनी र सुदूरपश्चिममा कंग्रेस अगाडि छ। प्रतिनिधि सभा निर्वाचन अघि राष्ट्रिय सभाको निर्वाचन हुने भएकाले दलहरूबीच त्यसका लागि तालमेल हुने वा नहुने स्पष्ट भइसकेको छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
एमालेको भावी अध्यक्षका लागि प्रतिस्पर्धा गर्न लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षधर नेताहरूले महाधिवेशन प्रतिनिधि छनौटमा उत्पन्न विवादबारे नेतृत्वको ध्यानाकर्षण गराएका छन्। नेताहरूका अनुसार ओखलढुङ्गा, चितवन, बाँके, बर्दिया, दाङ, सल्यान र डोटीसहितका जिल्लामा महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विवाद देखिएको थियो। सोही विषयमा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई लगायतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका हुन्। केही जिल्लामा छनौट भएका प्रतिनिधिलाई पार्टीको संगठन विभागले अस्वीकार गरेको र पुनः निर्वाचन प्रक्रिया अघि बढाउन निर्देशन दिएको भन्दै नेताहरूले असन्तुष्टि जनाएको बताइएको छ। यसैबीच एमाले आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा मतदानका लागि विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्ने भएको छ। एमाले उपमहासचिव प्रदीप ग्यावलीले नेतृत्व चयन प्रक्रिया छिटो छरितो बनाउन यसपटक पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने बताउनु भएको हो।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनबाट युवा पुस्ताको नेतृत्वमा सत्ता हस्तान्तरण गर्नु सरकारको दायित्व भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि सरकार प्रतिबद्ध भएर लागेको समेत बताउनुभयो। उहाँले भन्नुभयो,
सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ।
जेनजी आन्दोलनबाट पाठ सिकेर मुलुकमा सुशासन बहालीका लागि सबै पक्षले योगदान गर्नुपर्ने उहाँको भनाइ थियो। युवा पुस्ताको माग अनुसार अघि बढ्नुपर्ने भन्दै प्रधानमन्त्री कार्कीले भन्नुभयो,
भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ।
यसैबीच प्रधानमन्त्री कार्कीले निर्वाचनको तयारीबारे दल तथा सरकारवाला निकायसँग थप छलफल गर्ने तयारी गर्नुभएको छ।
मलामी गएका एक युवक महाकाली नदीमा बेपत्ता भएका छन्। भीमदत्त नगरपालिका 3 तिलकपुरका 28 वर्षीय शनि दमाई महाकालीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभयो। चिता बनाउने क्रममा चिप्लिएर नदीमा खसेका उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै केही दिनअघि महाकाली नदीमा बेपत्ता भएका भीमदत्त नगरपालिका 12 ओदालीका 21 वर्षीय रोशन दमाईको शव आज भेटिएको छ। महाकाली नदीमा भोजेला क्षेत्रबाट नुहाउने क्रममा बेपत्ता भएका दमाई दोधारा चाँदनी झोलुङ्गे पुलभन्दा 200 मिटर दक्षिण नदी किनारमा भेटिएको इलाका प्रहरी कार्यालय दोधारा चाँदनीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग।
नेपालमा 100 रुपियाँ भन्दा ठूला दरका भारतीय रुपियाँ भारु चलन चल्तीका लागि बाटो खुलेको छ। भारतीय केन्द्रीय बैंकले नेपालमा ठूला दरका भारु चलाउन अनुमति दिएको हो। हाल नेपालमा 100 रुपियाँ दरको भारु मात्र चलन चल्तीमा छ। भारतले अनुमति दिएसँगै 100सँगै ठूला दरका भारु चलाउन पनि पाइने भएको हो। उक्त व्यवस्था कार्यान्वयनका लागि राष्ट्र बैंकले परिपत्र भने जारी गर्नुपर्नेछ। हाल भारतमा ठूला दरका 100, 200 र 2000 दरका नोट चलन चल्तीमा छन्। भारतीय केन्द्रीय बैंकले गरेको नयाँ व्यवस्थाले 200 र 500 दरका भारु नेपालमा सटाईका लागि बाटो खोलिदिएको हो। नयाँ व्यवस्थाले दुवै देशका नागरिकलाई सुविधा पुग्ने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरूप्रसाद पौडेलले जानकारी दिनुभयो।
वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको प्रथम चौमासिक अवधिमा भटमासको तेल, सूर्यमुखीको तेल र प्रशोधित पामको तेलको निकासी ह्वात्तै बढेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यी तेलको निकासी उत्साहजनक रूपमा वृद्धि भएको हो। प्रथम चौमासिक अवधिमा यो नाका हुँदै 17 अर्ब 32 करोड रुपियाँ बराबरको 8 करोड 40 लाख लिटर भटमासको तेल भारततर्फ निकासी भएको छ। त्यसैगरी वीरगञ्ज नाका हुँदै 2 अर्ब 9 करोड रुपियाँ बराबरको 3 करोड 24 लाख लिटर सूर्यमुखीको तेल भारततर्फ निकासी भएको छ। 1 अर्ब 54 करोड रुपियाँ बराबरको 85 लाख 14 हजार लिटर प्रशोधित पाम तेल भारततर्फ निकासी भएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आजबाट भारतको 2 दिने औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। युक्रेनसँग युद्ध सुरु भए पश्चात पुटिनले पहिलोपटक भारतको भ्रमण गर्न लाग्नु भएको हो। राष्ट्रपति पुटिन आज बेलुका भारतको राजधानी नयाँ दिल्लीमा अवतरण गर्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भ्रमणका क्रममा भारतले स्वास्थ्य सेवा र व्यापार लगायत विभिन्न क्षेत्रमा दुई देशबीच सहयोग बढाउने गरी सम्झौता गर्ने तयारी गरेको बताइएको छ। भारत र रुसबीच हुने 23औं शिखर सम्मेलनमा सहभागी हुन पुटिन भारत आउन लाग्नु भएको हो। यसअघि पुटिनले सन् 2021 को डिसेम्बरमा भारत भ्रमण गर्नुभएको थियो। बदलिदो विश्व परिवेशमा पुटिनको भारत भ्रमणलाई अन्तर्राष्ट्रिय जगतमा निकै चासोका साथ हेरिएको समाचारमा जनाइएको छ।
एसियाका केही देशमा हालैको बाढी पहिरोका कारण मृत्यु भएकाको संख्या 1500 नागेको छ। बाढी पहिरोका कारण इन्डोनेसियामा 837 जना, श्रीलङ्कामा 479 र थाइल्याण्डमा 185 जनाको मृत्यु भएको हो। विनाशकारी बाढी र पहिरोमा फँसेकाहरूको अहिले पनि उद्धारको काम भइरहेको छ भने सयौं नागरिक बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अनियन्त्रित विकास, खानी उत्खनन तथा दशकौंदेखि भइरहेको वन फनानीका कारण ठूलो संख्यामा मानवीय र भौतिक क्षति भएको समाचारमा उल्लेख छ। बाढी पहिरोपछि इन्डोनेसिया र श्रीलङ्काका थुप्रै गाउँ हिलो र भग्नावशेषमा पुरिएका छन्। दुई देशमा गरी 861 जना अझै बेपत्ता छन्। बाढी पहिरो प्रभावित क्षेत्रका स्थानीयले खाना र सफा पानीको गम्भीर अभावको सामना गर्नु परेको समाचारमा उल्लेख छ।
अस्ट्रेलियामा उमेर नपुगेका बालबालिकामाथि सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाउने काम सुरु भएको छ। त्यहाँको सरकारले लागू गर्ने तयारी गरेको कानूनी प्रावधानलाई आधार मान्दै सामाजिक सञ्जाल कम्पनी मेटाले 16 वर्ष नपुगेका बालबालिकाको खाता बन्द गर्न सुरु गरेको समाचारमा जनाइएको छ। अस्ट्रेलियाले टिकटक, युट्युब लगायत 10वटा विभिन्न प्लेटफर्मले उमेर नपुगेका खाता प्रयोगलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सोही अनुरूप यही डिसेम्बर 10 सम्ममा त्यस्ता खाता निष्क्रिय गर्नका लागि काम सुरु गरिएको मेटाका अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ नियमको पालना गर्न नसके सामाजिक सञ्जाल कम्पनीले अस्ट्रेलिया सरकारलाई ठूलो रकम जरिवाना तिर्नुपर्ने व्यवस्था पनि गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अर्को महिना काठमाडौँमा हुने आइसिसी महिला T20 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरका लागि 26 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति जारी गर्दै प्रारम्भिक छनौटमा परेका 26 खेलाडीको सूची सार्वजनिक गरेको हो। छनौटमा इन्दु वर्मासहित राजमती ऐरी, सम्झना कुमारी खड्का, कविता जोशी, रिया शर्मा, सोमो विष्ट, रचना कुमारी चौधरी, रुबी पोदार, पूजा महतो, कविता कुमार, रुबिना छेत्री, साना प्रवीण, किरण कुमार पनि परेकी छन्। यस्तै अलिसा यादव, ईश्वरी विष्ट, रोमा थापा, सोनी पाखरिन, बिन्दु रावल, लक्ष्मी साउद, मनिषा उपाध्याय, सिमाना केसी, अनु कोडायत, सीता राणा मगर, काजोल श्रेष्ठ, अस्मिना कर्मचार्य र ममता चौधरी पनि टोलीमा समावेश छन्। आगामी पुस 28बाट सुरु हुने ग्लोबल क्वालिफायरका लागि राष्ट्रिय टोलीलाई तत्काल बन्द प्रशिक्षणमा राखिने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
एसेस सिरिज अन्तर्गत अस्ट्रेलिया र इङ्ल्यान्डबीच दोस्रो टेस्ट सुरु भएको छ। टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्डले 9 विकेट गुमाएर पहिलो दिन 325 रन बनाएको छ। उसका लागि जो रुटले अभिजित 135 रन बनाएका छन्। त्यस्तै जोफ्रा आचर 32 रनमा अभिजित छन्। 4 ब्याटर 0 रनमा आउट भएको पहिलो इनिङमा इङ्ल्यान्डका लागि ओपनर जाक क्राउलीले 76 रनको योगदान गरेका थिए। पहिलो टेस्ट अस्ट्रेलियाले 8 विकेटले जितेको थियो।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।